नमस्कार सम्पूर्णमा। आज 13 जुलाई 2025 आइतबारको दिन र आज विशेष दिन हाम्रो नेपाली साहित्य जगतका, हाम्रो भाषाका प्रणेता आदिकवि भानुभक्त आचार्यको 211औं जन्म जयन्तीको शुभ उपलक्ष्यमा सम्पूर्ण नेपाली भाषी विश्वभरि छरिएर रहनुभएका सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। र विशेष विश्वभरि जहाँ जहाँ नेपाली छरिएका छन्, बसोबास गरेका छन् र विशेष रूपमा नेपाल अधिराज्यभरि अनि भारतभित्रका विभिन्न राज्यहरूभित्र पश्चिम बङ्गालका पहाड अनि तराई साथै सिक्किम राज्य अनि आसामका विभिन्न ठाउँहरूमा यस दिनलाई भानुभक्तको जन्म जयन्तीलाई भानु जयन्ती भनेर मनाउने चलन छ, मनाइन्छ र विशेष कतिपय ठाउँहरूमा सरकारी बिदा पनि हुने गर्दछ र यसै पर्वलाई धुमधामका साथ विभिन्न ठाउँहरूमा मनाइने पर्व भएकोले यसै जन्म दिवसलाई भानुभक्त आचार्यको योगदानलाई, उहाँको समर्पणलाई श्रद्धाञ्जली स्वरूप म पनि एउटा भानुभक्तप्रति समर्पण गर्दै एउटा कविता हजुरहरू समक्ष वाचन गर्न गइरहेको छु। र यो कविता कविराज नरनाथ आचार्यज्यूले लेख्नुभएको हो। र यसमा सानो एउटा प्रसङ्ग के भनेदेखिलाई विक्रम सम्वत 1920 सालतिर जब भानुभक्त आचार्य आफ्नो घरबाट ससुराल जाँदै हुनुहुन्थ्यो, बाटामा एक घॅासी व्यक्तिसँग भेट भएपछि उहाँहरूको भेटघाटको वार्तालाप साथै त्यो दृष्टान्तलाई लिएर यो कविता रचिएको छ। र यो कविताको शीर्षक छ भानुभक्त र घॅासी। अनि यो कविता शार्दुल विक्रीडित छन्दमा रहेको जानकारी गराउँदछु र हजुरहरू समक्ष भानुभक्त र घॅासी कविता राख्न गइरहेको छु। 20 सालमा कवि भानुभक्त ससुरालीका घरै जाम भनी जान्थ्या घरतिरबाट कोस 3मा थियो कुवा एक अनि जेठ मासको रछ घामले कविजीका बाधा गर्यो देहमा। खान्छु पानी भनी गया कवि तहाँ कुवा थियो सेपमा। खाए पेटभरि पानी ताही ती बस्या एकछिन त आरामली। कुवामा स्थिरबाट घॅासी जन एक भारी ठुलो घाँसली। आयो भारी बिसाई पानी पिखुप ताही बस्यो त्यो पनि। देख्दैमा कविलाई सज्जन भनी ठानेर सोध्यो पनि। कहाँ हो घर आज जानु छ कहाँ कसमा हुनुभो भनी सोधेको सुनि भानुभक्त कविले कामठाम बताया पनि। बाजे सज्जन विप्र पण्डित रछन् भनिया सुनेथ्यो जसै, लाग्यो घॅासी त गर्न पण्डित सरी गानका कुरा पो तसै। बाजे खानु भएछ पानी अहिले यस्ता बडाले पनि, लाग्यो खुसी मलाई आज मनमा यो काम असल भो भनी। पानी यही थियो चिसो र पहरा देखि छिर्याको भई, धारो गर्न खडेरीमा त नहुन्या सुकेर सानो भई। कोदालाहरू मात्रले खनी कुवा साध्यै नहुन्या थियो, पानी खानीहरू कनै असजिलो साह्रै भयाको थियो। एकछिन पानी पिएर बस्न पनि ठाम थियो विकटको अति, मैले आग्री लगाई काटी पहरो कुवा खन्याको यति। 10-8 मानिस बस्नलाई सजिलो यति चिठाइदिया, पासमा धन अलि केही भया अरू ठुलो कीर्ति म राख्ने थिया। मेरो गोठ त्यही पारी भैँसी तिनी हुन्, तिनलाई घाँस हाल्दछु। तिनकै गोबरमा गरी अलिअलि खेती जहान पाल्दछु। भैँसीको जिउ घिउ बेची कपडा निर्वाहन उनको गरी। बाजे यही जीविका छ धेर धन पो के हुन्छ घरमा भरी। मै हुँ धनकट छु भनेर हिँडनिया जन्म्या ती नाङ्गै यहाँ। आँखैले कति देखियो गइसके धन छोडी नाङ्गै कहाँ। तिनको नाम निशान लुप्त हुन गो क्या काम भो धन भई। खान्छन् धन अरूले छ पाप त भनिया रुन्छन् नरकमा गई। कीर्ति हो जनले त राखनु ठुलो घरभित्र धन छाडी त। स्वास्नीका बधुका भदै तक हुनन् आखिरमा खानी त। पानी खाने भला कुवा खनिदिया यति गरे तापनि। मेरो नाम लिएर पानी खुसी भई खानन् कि केही काल भनी। मेरो बुद्धि छ यही भनिया हजुरले के ठान्नुभयो आज लौ। जान्छु भैँसी गए परै पुगिसके फर्काउनै पर्छ धौ। यस्ता बात गरी घाँस बोकिकन त्यो घाँसी गएथ्यो जसै। घाँसीका सब बात सुनेर कविको मन ता भयो छक्तसै। घाँसी ब्राह्मण पन्त जैसीतिर छन् कुमाई धनका गरिब। सत्सङ्गत सुनि त्यो पुराण गरुडको बात गर्नमा का हरिब। त्यही बीचमा कविका त त्यो मन विषे जुन भावना पो भयो। त्यही बातका कविता यी पद्य दुई हुन् लोकमा प्रसिद्धै छ जो। भर जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानु धनी भइकन आज यस्तो। मेरा इनार न त सत्तल पाठी केही छन्, जो धन र चिजहरू छन् घरभित्र नै छन्। यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखे कृति। यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखे कृति। सम्पूर्णमा धन्यवाद।